रवि लामिछाने उप त प्रतिशोध साँधिएकै हो। रवि लामिछानेको केसमा त्यस बेलासम्म राम्रोसँग अध्ययन हुँदैन जबसम्म जीबी राईलाई पक्रेर ल्याइँदैन। नेपाली जनता चढ्न पनि हुने, जोत्न पनि हुने, त्यसका गोबरले पोत्न नहुने के हो भन्दा गाउँखाने कथा भन्ने आउँथ्यो रचना कार्यक्रममा। म राजावादी होइन, म गणतन्त्रको विरोधी पनि होइन। महेन्द्रका पालामा तपाईँले सोध्ने हो भने त यो देशमा यति धेरै कार्यालयहरू थिए। गणतन्त्र भनेको चाहिँ यति स्वतन्त्र कुरा हो कि मैले तपाईँको पनि विरोध गर्न पाउँछु, पूर्व राजाको पनि पाउँछु, अहिले वर्तमान राष्ट्रपतिको पनि पाउँछु। भ्रष्टाचार गर्दै गर्दिनँ भन्ने सुशासन समितिका अध्यक्ष प्रधानमन्त्री केपी ओली कहाँ छन्?
हामीसँग हुनुहुन्छ विराटनगर श्रम कार्यालयका पूर्व प्रमुख प्रेम सञ्जेलज्यू र हामी चाहिँ उहाँसँग कुराकानी गर्नेछौँ देशको पछिल्लो अवस्थाको समग्र विषयमा। चाहिँ देशमा फेरि राजा आउनुपर्छ भनेर युवादेखि बच्चासम्म र वृद्धसम्मका मान्छेहरू चाहिँ सडकमा उत्रिराखेका छन्। के देशमा राजतन्त्र आउनुपर्छ त?
यस्तो हुन्छ यो पोलिटिकल साइन्समा है त, राजनीतिक शास्त्र भनेर नेपालीमा भनिए पनि अङ्ग्रेजीमा त्यसलाई राजनीतिक विज्ञान भनिन्छ, पोलिटिकल साइन्स भनिन्छ। पोलिटिकल साइन्समा एउटा चक्र हुन्छ। त्यो चक्रमा के हुन्छ भने सर्वप्रथम मानिसहरू ढुङ्गे युगमा थिए। ढुङ्गे युग सकिएर कृषि युग आयो। कृषि युग आएपछि केही जमिन चाहिँदो रहेछ, केही अन्न चाहिँदो रहेछ, बस्ने कटेरो चाहिँदो रहेछ भन्ने कुराको चेतना आयो। त्यो चेतना आइसकेपछि राम्रो कटेरो र राम्रो जग्गा कसरी लिने भन्ने कुराको उछिन पाछिन हुँदाखेरि शक्तिशाली मान्छेले अरूलाई तह लगाएर आफूले राम्रो जग्गा र राम्रो बस्ने ठाउँ लियो र त्यो मानिस राजाको रूपमा उदायो, नम्बर 1। त्यस पछाडि त्यो राजाले कालान्तरमा गएर त्यहाँ भएका जनताहरूलाई अथवा उसको मातहतमा रहेका जनताहरूलाई धेरै दुःख दियो। त्यो दुःख दिएपछि उसकै आसेपासेमा रहेका मानिसहरू, जसलाई एरिस्टोक्राट भनिन्छ अङ्ग्रेजीमा अथवा राजनीतिक विज्ञानमा, एरिस्टोक्राटहरूले त्यो राजालाई अपदस्थ गर्छन् र एरिस्टोक्राटहरू अथवा कुलीनहरूको कुलीनतन्त्र आउँछ। पहिलाको राजतन्त्र भयो, दोस्रो कुलीनतन्त्र भयो। अब कुलीनतन्त्रमा पनि 20-50 भाइ भारदारहरूले शासन चलाउँछन् र उनीहरूको शासन चाहिँ एकदम अन्तिम चरणमा पुगेपछि अथवा निरङ्कुश हुँदै गएपछि ती कुलीनतन्त्रका 50-20 जना लाठेहरूलाई पनि सारा जनता उठेर मार्छन्। त्यस पछाडि गणतन्त्र आउँछ र गणतन्त्र आइसकेपछि गणतन्त्र भनेको चाहिँ यति स्वतन्त्र कुरा हो कि मैले तपाईँको पनि विरोध गर्न पाउँछु, पूर्व राजाको पनि पाउँछु, अहिले वर्तमान राष्ट्रपतिको पनि पाउँछु र मलाई चित्तमा लागेको कुरा बोल्न पाउँछु गणतन्त्रमा। र गणतन्त्रमा जब हामी स्वतन्त्रताको हद पार गर्छौँ त्यस पछाडि हामीले गणतन्त्रलाई थाम्दैनौँ र गणतन्त्र थाम्न नसकेपछि र गणतन्त्रमा भ्रष्टाचार, घुसखोरी, दुराचार, अत्याचार, अनाचार, मिचा प्रवृत्ति लगायतका सारा अपराधहरूले पराकाष्ठा काटेपछि गणतन्त्र मासिएपछि फेरि त्यही राजतन्त्र फर्केर आउँछ। यो राजनीतिक शास्त्र, पोलिटिकल साइन्सको स्थापित थ्योरी बताएको मैले। र नेपालमा पनि गणतन्त्र आइसकेको छ। संसारमा चारवटा तन्त्र हुन्छ। पहिलो तन्त्र हाम्रै देशको हेर्ने हो भने पनि पहिला हाम्रो संवैधानिक राजतन्त्र थियो, त्यस पछाडि तपाईँको चाहिँ एब्सोल्युट मोनार्की आयो ज्ञानेन्द्रका पालामा, त्यस पछाडि गणतन्त्र आयो। अब हामीले गणतन्त्रलाई पनि थामेर खायौँ भने फेरि अर्कै तन्त्र आउँछ, त्यस तन्त्रमध्येको एउटा राजतन्त्र पनि हो। त्यस कारणले म गणतन्त्र विरोधी होइन, म राजतन्त्रवादी होइन। म आफूलाई स्पष्ट गर्छु, म राजतन्त्रवादी होइन, म गणतन्त्र विरोधी पनि होइन। तर गणतन्त्रमा हामीले भएको स्वतन्त्रतालाई दुरुपयोग गरेर जे जति चाहिँ वितण्डा मचायौँ। हामीले एउटा सानो उदाहरण भन्छु, कुवेत, कतार खाडी मुलुकमा र कोरियामा चिया टिप्न जाने सामान्य मजदुरहरूलाई हामीले यदि हामीले गएर टिकट किन्दा 35,000मा आउने टिकटलाई म्यान पावर र सरकारका प्रतिनिधि, सरकारका कर्मचारी, म्यान पावर र एयरलाइन्स मिलेर 70,000मा टिकट बेच्छन्, जबकि 35,000मा त्यो टिकट फालाफाल पाइन्छ। हेर्नुहोस्, त्यो एउटा शोषण भयो। अर्को कुवेत, कतार खाडी, दुबई, साउदी, यमन कता कता जानुहुन्छ, त्यहाँ जानलाई तपाईँलाई सिर्फ 10,000 पैसा लाग्छ। अहिले तपाईँहरूसँगै एकजना साथी बस्नेतजी आउनुभएको थियो, उहाँले मेरो नम्बर पनि लानुभएको छ, उहाँको नाम अहिले सम्झन सकिनँ, भर्खरै 1 मिनट अगाडिको एयरपोर्टको कुरा हो, विराटनगर एयरपोर्टको कुरा हो। उहाँले मलाई दुबई पठाउनलाई 10 लाख माग्दैछ, मलाई तपाईँको नम्बर र सहयोग चाहियो भन्नेको कुरा तपाईँले पनि सुनिहाल्नुभयो। 10,000 लिएर खाडीमा पठाउने ठाउँमा 10 लाख मागिँदैछ। यहाँ वैदेशिक रोजगार विभाग कहाँ छ, श्रम विभाग कहाँ छ, श्रम मन्त्रालय कहाँ छ, श्रम मन्त्री शरद सिंह भण्डारी कहाँ छन्?
भ्रष्टाचारीलाई देख्नै सक्दिनँ, भ्रष्टाचार गर्दै गर्दिनँ भन्ने सुशासन समितिका अध्यक्ष प्रधानमन्त्री केपी ओली कहाँ छन्? 10,000 रुपियाँ लिएर पठाउने कुवेत कतार खाडी मुलुकमा 10 लाख मागेको कुरा अहिले बस्नेतजीले भनेका छन् र उनले नम्बर पनि लगेका छन्। यसरी र भ्रष्टाचारको कुरा गरौँ। भ्रष्टाचार हामीले यति गऱ्यौँ कि भ्रष्टाचारले पराकाष्ठा नागेको छ। अब तपाईँलाई यो भ्रष्टाचारको स्थितिमा अहिले भर्खरको तीर्थ भट्टराई सहसचिव अथवा अध्यागमन विभागका प्रमुख त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको कुरा र गृहमन्त्री रमेश लेखक जोडिएको कुरा गरौँ। अब यो अवस्थाले हामीले भ्रष्टाचार गर्दै जाने हो भने
यो विषयमा हामी जान्छौँ। पहिला राजावादीकै कुरा गरौँ।
हस् होइन,
राप्रपाका नेताहरूले के भन्छन् भने राजतन्त्र हुँदा देशमा उद्योग कल कारखाना एकदमै धेरै खुलेको थियो, देश स्वर्ग नै थियो। पछि चाहिँ गणतन्त्र आयो, 17,000 भन्दा धेरै मान्छे चाहिँ प्रचण्डले मारे, त्यही भएर अहिले फेरि राजा नै ल्याउनुपर्छ भनेर भनिराखेका छन्। यसमा तपाईँ के भन्नुहुन्छ? राप्रपाका नेताहरूलाई के भन्नुहुन्छ यो विषयमा?
म राप्रपाका नेता अथवा पूर्व राजा या कसैसँग पर्टिकुलरली जान्न, तपाईँले भनेको प्रश्न कस्तो टु the point आयो भने तपाईँलाई धन्यवाद छ। राजाका पालामा अथवा महेन्द्रका पालामा तपाईँले सोध्ने हो भने त यो देशमा यति धेरै कार्यालयहरू थिए। कृषि विकास ब्याङ्क पनि उनैका पालामा खोलेको, खाद्य संस्थान पनि उनैका पालामा खोलेको, कृषि सामग्री कम्पनी लिमिटेड पनि उनैका पालामा खोलेको, यातायात संस्थान पनि उनैका पालामा खोलेको, सडक मन्दिर घर देवल बनाउने नेसनल राष्ट्रिय निर्माण कम्पनी NCCN भन्छ, National Construction Company of Nepal पनि उनैका पालामा खोलेको, भ्रिकुटी कागज कारखाना पनि उनैका पालामा खोलेको, जनकपुर चुर कारखाना पनि उनैका पालामा खोलेको, नेपाल एयरलाइन्स पनि उनैका पालामा खोलेको, बाँसबारी छाला जुत्ता कारखाना पनि उनैका पालामा खोलेको। के छैन उनका पालामा साँच्चीकै धेरै सरकारी संस्थानहरू खोलेका थिए। र रोजिन एन्ड टर्पेन्टाइन लिमिटेड भन्ने पनि रहेछ, त्यो मै विराटनगरको निर्वाचन आयोगको क्षेत्रीय डाइरेक्टर हुँदा भोटमा कर्मचारी खटाउँदाखेरि त्यो अड्डाको नाम मैले नसुनेर त्यो अड्डाले के काम गर्छ भनेर पनि मैले त्यो अड्डामा फोन गरेर सोधेको थिएँ। अहिले त्यो विघटन भएछ र त्यसले चाहिँ खोटोजन्य पदार्थहरू भेला गरेर विदेशमा निकासी गर्दो रहेछ भनेपछि त्यो चाहिँ हो, सत्य कुरा चाहिँ तपाईँलाई लुकाएर हुँदैन। महेन्द्रका पालामा यति धेरै कुरा स्थापना भएका छन् कि त्यो भन्यो भने तपाईँलाई दिनरात जान्छ। त्यस कारणले त्यो कुरा चाहिँ हो, सत्य कुरा चाहिँ लुकाएर लुक्दैन। अनि प्रजातन्त्र आएपछि, गणतन्त्र आएपछि, संवैधानिक राजतन्त्र आएपछि के भने नव उदारवाद भन्ने आयो। अब तपाईँहरूलाई यो बुझाउनलाई अलिक टाइम लाग्छ। नव उदारवादले के भन्यो भने सरकारले जुत्ता बेच्ने, चामल बेच्ने, चुरोट बेच्ने, खोटो बेच्ने, सडक बनाउने होइन, ठेक्का टेन्डर गर्नुपर्छ भन्ने नव उदारवादले एउटा सिद्धान्त ल्यायो। अनि त्यो नव उदारवादको पछि लाग्दाखेरि अहिले ती सम्पूर्ण श्री सम्पत्तिहरू या त बेचियो कौडीको भाउमा या त निजीकरण गरियो। त्यस कारणले राजाका पालामा, महेन्द्रका पालामा, वीरेन्द्रका पालामा अथवा जोसुकैका पालामा धेरै सरकारी संस्थानहरू, कार्यालयहरू खुलेका हुन्, त्यो कुरा सत्य हो र त्यो कुरा राप्रपाले भन्नै पर्दैन, त्यो कुरा हामीले पनि भन्छौँ। र तपाईँलाई राजाको मा किन आयो भन्ने तपाईँको कुरा आयो। म विश्लेषक हुँ, म राजावादी होइन, म गणतन्त्रको विरोधी पनि होइन। र यही गणतन्त्रमा हामीले देखाएको वितण्डा, ताण्डव नृत्य, अत्याचार, अनाचार, घुसखोरी, सहकारी ठगी, राजनीतिक अस्थिरता, यी कुराहरूबाट वाक्क भएर मान्छेले योभन्दा त हिजोकै राजतन्त्र ठिक थियो भनेर भनेका हुन्। त्यस कारणले राप्रपा पनि त्यसको पछि लागेको छ। राप्रपा आफै राजावादी हो, उसले हिन्दू राज्य र राजतन्त्रको वकालतै गर्छ। त्यसकारण राप्रपाले त्यो माग्यो भनेर हामी अनौठो मान्नुपर्ने कुरा आउँदैन। ल, तपाईँको कुरा मैले यतिमै सकेँ।
तिनकुनेको घटना भयो, त्यसमा सरकार दोषी छन् कि यता राजावादीहरू दोषी छन् त? यसमा के भन्नुहुन्छ?
त्यसमा एकदम टु the point भनौँ है त, त्यसमा सभा सम्मेलन गर्न सबै नागरिकले पाइन्छ, बिना हात हतियार भेला हुन सबैले पाइन्छ, अभिव्यक्तिको स्वतन्त्रता हामीलाई संविधानले दिएको छ। कसैले पनि प्रेम संजेल बदमास छ भनेर भन्न पाउँछ। अब बदमास हो होइन, उसले पुष्टि गर्छ गर्दैन, त्यो बेग्लै कुरा हो। त्यस कारणले राप्रपाले 7 दिनमा सूचना दिएर म तिनकुनेमा यो कार्यक्रम गर्दैछु भनेर सरकारले समेत स्वीकृति दिएर सरकारले समेत भेनु निर्क्योल गरिदिएर त्यहाँ कार्यक्रम गर्दै थियो र कार्यक्रम सुरु नै गरेको थिएन। कार्यक्रममा राष्ट्रिय गान मात्रै बजेको अवस्थामा त्यहाँ चाहिँ एकदमै अप्रत्याशित रूपमा ग्यास हानेर त्यहाँका मानिसहरूलाई त्यहाँ कुनै सभा सम्मेलन नै गर्न दिइएन। त्यस कारणले त्यो कार्यक्रममा म राजावादी होइन, म राप्रपा होइन, म राप्रपाको प्रवक्ता होइन, म गणतन्त्र विरोधी पनि होइन, तर त्यहाँ सरकारको सरासर गल्ती छ।
राप्रपाका नेता धवल शमशेर राणा, रविन्द्र मिश्र पक्राउ परे, साथै दुर्गा प्रसाई पनि पछि पक्राउ परे। दुईजनालाई चाहिँ छोडियो, तर दुर्गा प्रसाई अझै जेलमा छन् नि। यसमा सरकारको प्रतिशोध हो कि के हो त? पहिला उसले दुर्गा प्रसाईले नेकपा एमाले लगायतका सरकारको धेरै विरोध गरेका थिए।
हो, यस्तो छ, दुर्गा प्रसाईले चाहिँ केपी ओलीको पर्टिकुलर ज्यादा विरोध गरेको छ, त्यस कारणले दुर्गा प्रसाईमाथि प्रतिशोध पनि साधिन सक्छ। यो कुरा स्पष्ट देखिएको छ। कि त तपाईँ चाहिँ प्रश्न पनि सोध्ने हिम्मत नगर्नुहोस् कि म उत्तर दिने पनि हिम्मत गर्दिनँ, तर तपाईँ प्रश्न सोध्ने हिम्मत गर्नुहुन्छ भने मैले उत्तर दिने पनि हैसियत राख्नुपर्छ र त्यसको निमित्त म मर्न पनि तयार छु। त्यस कारणले दुर्गा प्रसाईले केपी ओलीको खुलेर विरोध गरेको कारणले गर्दा दुर्गा प्रसाईमाथि प्रतिशोध साधिने पनि अवस्था छ। र दुर्गा प्रसाईको मिस्टेक अलिकति कहाँ देखिएको छ भने उनले त्यहाँ गाडी चलाउँदाखेरि अलिकति लापरवाहीपूर्ण तरिकाले गाडी चलाएको देखिएको छ। त्यस कारणले त्यो लापरवाहीपूर्ण तरिकाले गाडी चलाएको पोइन्टलाई आधार मानेर दुर्गा प्रसाईमाथि चाहिँ प्रतिशोध पनि हुन सक्छ र उनलाई नछोडिएको कारण पनि त्यही हो। धवल शमशेर राणालाई चाहिँ अब राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसरले छोडेको हो, धवल शमशेरलाई मात्रै छोडेको हो, रविन्द्र मिश्रलाई उनीहरूले छोडेको होइन, सर्वोच्च अदालतले छोडेको। त्यस कारणले रविन्द्र मिश्रलाई सर्वोच्च अदालतले छोडिदिएको हो, सरकारले छोडेको होइन। र धवल शमशेरलाई राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिले त्यो धवल शमशेरले त्यही केही गरेकै थिएन, त्यहाँ किन गर्नु पर्यो, उनी क्यान्सरका रोगी हुन् भनेकाले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको दबाब थेग्न नसकेर छोडेको हो। रविन्द्र मिश्रलाई सर्वोच्चले छोडेको, सरकारले छोडेको होइन। दुर्गा प्रसाईले केपी ओलीको पर्टिकुलरली धेरै विरोध गरेकाले गर्दा उनीमाथि राजनीतिक प्रतिशोध साधिन सक्छ, यो चाहिँ ध्रुव सत्य हो।
एउटै घटना कोहीलाई हाँसो कोहीलाई आँसु भन्ने एउटा गीत आइरहेछ, त्यस्तै सहकारीको केसमा नै त्यही भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेलमै राखिएको छ र अन्य सत्ताका छत्र छायामा बसेकाहरू माया राई, देवकुमार नेपाली, अञ्जला कोइराला, जीवी राई लगायतका मान्छेहरू अहिले बाहिरै छन्। जीवी राई पक्राउ परेका छैनन्, उनी फरार छन् र बाँकी व्यक्तिहरू केही मात्रामा धरोटी बुझाएर बाहिर आरामले बसिराखेका छन्। यो सरकारको प्रतिशोध हो रवि लामिछाने।
रवि लामिछाने प्रतिको त सरकारको प्रतिशोध हो, यसमा त दुई मतै छैन। किनभने रवि लामिछानेले सहकारीको रकम ल्याएर खाएको छैन भनेर संसदीय समितिले ठोकेर रिपोर्ट दिएको थियो। रवि लामिछानेलाई कारबाही नै गर्नु पर्दाखेरि पनि कम्पनी ऐन अन्तर्गत र गोर्खा मिडिया प्रणालीमा ल्याएको रकम अपचलन भयो भनेर कारबाहीमा गएको भए पनि एउटा जिन्युन हुन्थ्यो, एउटा चाहिँ सान्दर्भिक हुन्थ्यो। सहकारीबाट रकम ल्याउने त जीवी राई हो। जीवी राईको त अहिलेको सरकारले पासपोर्ट पनि बदर गर्दैन, रेड कर्नर नोटिस पनि जारी गर्दैन र अन्तर्राष्ट्रिय स्तरमा उनलाई पक्रेर ल्याउने चाहिँ कुनै प्रयास पनि गर्दैन। एउटा कुरा सरकारको एकदम स्पष्ट प्रतिशोध देखिन्छ। जीवी राई पक्रेर लिएर आयो भने रवि लामिछानेलाई थुन्न पाइँदैन, त्यसकारण जीवी राईलाई चाहिँ मलेसियाबाट पनि पक्रेर नल्याउने जस्तो छाँट देखिन्छ। मलेसियामा हाम्रो नेपाली राजदूतावास छ, मलेसियामा हाम्रा चाहिँ कुनै बेला 8 लाख नेपाली काम गर्थे। मलेसिया क्वालालम्पुरतिर तपाईँले त्यता आउँदो गएर हेर्नुभयो सहरमा भने नेपाल जस्तै देखिन्छ। त्यस्तो सहरमा राजदूतावास भएको ठाउँमा जीवी राईलाई पक्रेर नल्याउनु र सरकारी वकिलले सर्वोच्चमा उच्च अदालतमा बहस गर्दा पनि जीवी राई फरार भनेर बोल्न सक्दैन, फरार पनि भन्दैन उनलाई। र जीवी राईलाई ल्यायो भने रवि फार्से हुन्छ कि भनेर सरकार डराएको देखिन्छ र रवि लामिछानेको हकमा प्रतिशोध हो। त्यस्तै 2 अरब खाने देव नेपालीको कुरा गर्नुभयो तपाईँले, ऋषि पोखरेल चाहिँ सार्वजनिक लेखा समितिका सभापति अञ्जला कोइराला पोखरेलको कुरा गर्नुभयो तपाईँले, राप्रपाकै सांसद गीता बस्नेतको कुरा गर्नुभयो तपाईँले, अनि माया राई काङ्ग्रेसको सांसदको कुरा गर्नुभयो। उनीहरूलाई त अदालतले पनि छोड्छ, सरकारले पनि छोड्छ। फेरि रविलाई चाहिँ अदालतले पनि छोड्दैन, सरकारले पनि छोड्दैन। यो चाहिँ बडा आश्चर्यजनक कुरा देखिएको छ।
कुरो स्पष्ट भयो कि सरकारले रवि लामिछानेलाई प्रतिशोध साँधेकै।
रवि लामिछाने उप त प्रतिशोध साधिएकै हो। रवि लामिछानेको केसमा त्यस बेलासम्म राम्रोसँग अध्ययन हुँदैन जबसम्म जीवी राईलाई पक्रेर ल्याइँदैन।
पछिल्लो समय नयाँ उदाएका पार्टीहरू छन्, रासपा, त्यसपछि स्वतन्त्र व्यक्तिहरू छन्, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल उहाँहरू छन्, लगायत मधेसतिरका दलहरू पनि हुनुहुन्छ। उहाँहरूलाई के भन्नुहुन्छ? अहिलेको अवस्थामा सरकारले धेरै नै उहाँहरूलाई पेलन गरिराखेकै छ हेर्ने हो भने यो अवस्थामा के भन्नुहुन्छ तपाईँ?
तपाईँलाई केपी ओलीले एउटा भाषणमा स्पष्ट भन्नुभएको छ, नयाँहरू धेरै चाहिँ उफ्रिए, एक झापु दिएर मैले हिरासतमा पुर्याइदिएँ भन्नुभएको छ। तपाईँहरूले कतिको याद गर्नुभएको छ? यो चाहिँ फुटेज बाइटको रूपमा आएको छ र यो भिडियोवाला चाहिँ फुटेज हो र त्यसबाटै स्पष्ट हुन्छ कि नयाँहरूप्रति पुराना दलहरू चाहिँ बायस छन् र उनीहरूलाई जसरी भए पनि तिनीहरूलाई चाहिँ नियन्त्रणमा राख्ने, उनीहरूलाई उदाउन नदिने भन्ने कुरा त छँदैछ। तपाईँले गएर यो प्रश्न केपी ओलीलाई सोध्नु होला, नयाँहरू धेरै चाहिँ उम्लिएका थिए, एक झापु दिएर हिरासतमा पुर्याइदिए भनेर उहाँले भनेको कुरा भाइरल रूपमा आएको छ, भिडियोसहित आएको छ। त्यस कारणले गोपी हमाल, हर्क साम्पाङ, बालेन, रवि लामिछाने यिनीहरू नयाँप्रति पुराना दलहरू बायस छन्। उनीहरूलाई कसरी चाहिँ तह लाउने, साइजमा राख्ने भन्छ अङ्ग्रेजीमा, कसरी नियन्त्रण गर्ने भन्ने कुरामा पुराना दलहरू एकदम दह्रो गरी लागेका छन् र उनीहरूलाई सावधान रहनलाई म चाहिँ अनुरोध गर्छु।
अहिलेको सरकारको कामलाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
अहिलेको सरकार जति भ्रष्ट मैले इतिहासमा कुनै सरकार देखेको थिएन। अहिले प्रधानमन्त्री केपी ओलीजी सुशासन समितिको पनि अध्यक्ष बन्नुभएछ। अनि अहिले म आफै एउटा एयरलाइनमा सामान बुकिङ गरेर सामान चाहिँ चोर्ने नियतले फुटाएको विषयमा अन्तर्वार्ता दिएर यता फुत्केर आएको, भर्खरै 2 मिनट भयो तपाईँ कहाँ आएको। र एयरपोर्टको काण्ड र तीर्थ भट्टराईले एक दिनमा 400 जनालाई भिजिट भिसा दिने, एकजनासँग 3 लाख घुस खाने। 400 इन्टु 3 लाख भनेको 4 तिया 1200 लाख हो। 1200 लाख भनेको 12 करोड हो क्या र हिसाब मलाई अलि राम्रो आउँदैन, हिसाबमा म अलिक कमजोरै छु। 400 मान्छेलाई 3 लाख घुसको दरले दिने हो भने 4 तिया 1200 लाख हो। 1200 लाख भनेको यदि 12 करोड हो। र एक दिनको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमनतर्फको मात्रै घुस, भ्रष्टाचार, अनियमितता, दुराचार, अत्याचार चाहिँ 12 करोड हुन्छ भने केपी ओलीको सरकार बनिएकै 10 महिना भयो, अनि त्यसको त कति भयो, 120 करोड भयो, 1 अर्ब 20 करोड भयो। त्यस कारणले यो सरकारका पालामा यति भयो, यो सरकारका पालामा ओम्नी भयो, यो सरकारका पालामा वाइट बडी भयो, यो सरकारका पालामा यति होल्डिङ्स गरेर एयरपोर्ट जिम्मा दिने कुरा भइसकेको थियो, कसरी रोकियो? यो सरकारका पालामा 4-5 वटा हवाईजहाज किनेर ल्याएर थन्क्याएका छन्। यो सरकारका पालामा नेपाल एयरलाइन्सको टिकट बेच्दैनन्, अरूको टिकट बिकिसकेपछि मात्रै बेच्छन्। यो सरकारका पालामा जति भ्रष्टाचार इतिहासमा काहीँ भएको थिएन र यो सरकारका पालामा जति अख्तियार दुब्लो पनि कसैका पालामा भएको थिएन। त्यसैले भ्रष्टाचारमा यो सरकार निर्लिप्त छ। यसको एकमात्र उदाहरण तीर्थ भट्टराई र अहिलेका रमेश लेखक जोडिएको अन्तर्राष्ट्रिय विमानस्थलको भर्खरको ताजा ताजा दिनको 400 वटा भिजिट भिसा र दिनमा एक पर हेड 3 लाख घुस। यो यति भ्रष्टाचार त संसारका कुनै पनि देशमा हुँदैन र यो सरकार भ्रष्टाचारमा लिप्त छ, यति भन्छु म।
के तपाईँ राजनीतिमा आउने सम्भावना कतिको छ?
यस्तो छ, यो राजनीतिमा त के आउनु, यिनीहरू कस्ता भयो भने हिजो राजतन्त्र खराब भयो भनेर गणतन्त्र ल्याएको हो नि, यति कुरा त सबैलाई थाहा छ नि। त आज गणतन्त्र आएर राजतन्त्र भन्दा पनि पल्लो भयो, त्यसले राजै चाहिने रहेछ भनेर माग्ने हामीले बनायौँ भने तिनै दलसँग गएर यही भ्रष्टाचारमा मुछिनुभन्दा त राजनीतिमा लाग्नु नै बेकार हो। त यहाँ हेर्नुहोस्, केपी ओली के भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारलाई देखिसहन्न भन्नुहुन्छ। केपी ओलीका गृहमन्त्रीलाई जोडिएर यस्तो चाहिँ भ्रष्टाचारको कुरा आयो, उहाँले गृहमन्त्रीको राजीनामा मागेको तपाईँलाई थाहा छ? अनि उहाँले चाहिँ त्यो अन्तर्राष्ट्रिय विमानस्थलमा छुट्टै अध्ययन अनुसन्धानको टिम बनाएको पनि छैन। त्यस कारणले गर्दाखेरि यिनै मान्छेसँग राजनीति गर्न जान त सकिँदैन, यिनीहरू भ्रष्टाचारमा निर्लिप्त छन्, यिनीहरूसँग त लाग्न सकिँदैन। अब यिनीहरूदेखि बाहेकको कुनै भयो र त्यसले पनि साँच्चैको सही ट्र्याक पक्रियो भने मात्रै हो। तपाईँलाई थाहै छ म भ्रष्टाचार विरोधी अभियन्ता हुँ, मैले थाई जागिर मात्रै 40 वर्ष 4 महिना 11 दिन खाएको छु, अस्थायी समेत जोड्दा 42 वर्ष जति खाएको छु। यस्तो भ्रष्ट गणतन्त्रमा आउँदा पनि यस्तो भ्रष्ट सरकारहरूसँग मैले 42 वर्ष कसरी भिडेर भ्रष्टाचार विरोधी अभियन्ता भएँ होला, मैले कसरी टिकेँ होला, मैले कसरी काम गरेँ होला, मैले कस्तो काम गरेको छु प्रेम सन्देलले भन्ने कुरा यहाँ म क्षेत्रीय चुनाव आएको क्षेत्रीय डाइरेक्टर भएर 4वटा चुनाव गराएको थिएँ 74 सालको। त्यस पछाडि श्रम कार्यालयमा बसेर मैले कति मुद्दा छिनेको थिएँ। अब 42 वर्षको सबै अफिस भन्न सकिँदैन। त्यस कारणले म यिनै पार्टीमा, यही भ्रष्टाचारमा, यही रक्षानमा, यही फोहोरमा त जान्न। तर अब त्यस्तो कुनै पार्टी निस्क्यो क्लिन खालको, त्यसको चाहिँ मकसद राम्रो देखियो भने सम्भावना हुन सक्छ।
देशमा पछिल्लो समय एउटा प्रश्न उठिराखेको छ, कार्यकारी प्रधानमन्त्री चाहिएको छ हामीलाई भनेर यो प्रश्न उठिराखेको छ। त्यो पनि जनताबाट निर्वाचित नै चाहिने भन्ने कुरो उठिरहेछ। यसमा तपाईँ के भन्नुहुन्छ, जनताबाट निर्वाचित प्रधानमन्त्री या कार्यकारी चाहिन्छ?
त कस्तो राम्रो कुरा गर्नु, तपाईँले सोधेका प्रश्नमध्ये सबभन्दा राम्रो यो। संसारमा यो प्रशासकीय संरचना, प्रशासकीय स्वरूप अथवा शासकीय स्वरूप भनिन्छ। त्यसको मूल दुईटा स्वरूप हुन्छ। एउटा वेस्टमिनिस्टर मोडेल भनिन्छ, जुनमा संसद सर्वोच्च हुन्छ, त्यसलाई बेलायती मोडेल भनिन्छ। अहिले हाम्रामा चलेको चाहिँ वेस्टमिनिस्टर मोडेल हो, राजनीतिक शास्त्र अन्तर्गत, यसको जननी बेलायत हो। र अर्को चाहिँ प्रेसिडेन्सियल मोडेल भन्छ, त्यो अमेरिकाको। त्यो किन चलाइन्छ भने जनताले बुझ्ने गरेर भनौँ, अमेरिकाको राष्ट्रपति डाइरेक्ट जनताबाट निर्वाचित भएको हुन्छ, उसले संसदका मान्छेलाई मन्त्री नै बनाउँदैन, मन्त्रीहरू विज्ञ हुन्छन्, राष्ट्रपति जनताबाट डाइरेक्ट चुनिएको हुन्छ। संसद सांसदहरूले योजना माग्न पनि जान पाउँदैनन्, घुस पनि खान पाउँदैनन्, योजना लिएर हिँड्न पनि पाउँदैनन्, कर्मचारी सरुवामा पनि जान पाउँदैन। उनीहरूले सिर्फ ल मेकर भन्छ, ल माने कानुन, मेकर माने बनाउने मान्छे, उनीहरू सिर्फ कानुन बनाउनेमा मात्रै रहन्छन्। त्यस कारणले गर्दाखेरि हाम्रा देशका त सांसदबाट मन्त्री हुन्छ, अनि मन्त्री भएपछि भ्रष्टाचार गर्न पाइन्छ, अनि त्यस पछाडि सरकार बनाउनलाई बहुमत चाहियो, बहुमत बनाउनलाई संसदमा सांसद किन्नुपर्छ, खसी बोका किने जस्तो। त्यस कारणले गर्दा यो सिस्टम महँगो भयो। हाम्रो नैतिकता चाहिँ एकदम तल्लो स्तरको छ अनि स्वतन्त्रता चाहिँ हाम्रो 100% भयो। त्यस कारणले त्यसरी निर्वाचित मान्छे आयो भने त 5 वर्षसम्म सरकार तलमाथि गर्न पाइएन नि त, सांसद खसी बोका जस्तो बिक्नु परेन, सरकार अस्थिर भएन। त्यस कारणले गर्दाखेरि कार्यकारी प्रधानमन्त्री हुनु चाहिँ राम्रो कुरा हो। तर त्यसैको पनि दोष छ। हेर्नुहोस्, System is a means but not end भन्छ अङ्ग्रेजीमा। व्यवस्था भनेको साधन हो, साध्य होइन। त्यो जुनसुकै लिएर भोलि कार्यकारी प्रधानमन्त्री नै चुनाव गरेर लिएर आउनु, तपाईँको निरङ्कुश भइदियो भने त सक्यो नि त। त्यस कारणले समस्या हाम्रो भेजामा छ, समस्या हाम्रो दिमागमा छ, समस्या हाम्रो व्यवहारमा छ, समस्या हाम्रो घुसखोरीमा छ, समस्या भ्रष्टाचारमा छ, नातावादमा छ, कृपावादमा छ, सालोवादमा छ, अन्याय अत्याचार र कमाउ खाउ धन्दामा छ। त्यस कारणले गर्दा समस्या त्यता छ। समस्या चाहिँ यो वेस्टमिनिस्टर मोडेलमा अथवा चाहिँ प्रेसिडेन्सियल मोडेलमा होइन। कार्यकारी भएदेखि सांसद खसी बोका जस्तो बिक्ने थिएनन्। अब हिजो अस्ति तपाईँलाई यो विश्व पौडेललाई गभर्नर नियुक्ति नगर्दा शेरबहादुरले सरकार लडाइदिइसकेका थिए, तपाईँले त कतिको याद गर्नुभयो, सरकार खुस्किसकेको थियो। तर केपी ओलीले रातारात आजै सिफारिस गरे, आजै समिति गठन गरे, आजै शपथ ग्रहण गराए, आजै नियुक्ति गराए। कस्तो छिटो रहेछ नेपाल, त्यस्तो काम अरू काहीँ काम हुन्छ? त्यस कारणले त्यसरी सरकार ढलपल हुन्थेन, प्रधानमन्त्री एक्लै निर्वाचित भएर आउँथ्यो, विशेषज्ञहरू मन्त्रीमण्डलमा हुन्थे, सांसद खसी बोका जस्तो बेच्नु पनि परेन, सरकार अस्थायी पनि भएर 5 वर्षसम्म म्यान्डेट लिएर काम गर्न सक्थ्यो। त्यस कारणले जनताबाट निर्वाचित प्रधानमन्त्री चाहिँ त्यो अमेरिकाको प्रेसिडेन्सियल मोडेल अन्तर्गत हुने भएकाले यस्तो खसी बोका व्यापार चाहिँ हुन्थेन संसदमा। सरकार लडाउने र बचाउने खेलमै हाम्रो चाहिँ अहिले सबै भ्रष्टाचार केन्द्रित छ, त्यो हुन्थेन भनेकाले योभन्दा चाहिँ त्यो राम्रो नै हो भन्छु म तपाईँलाई। कार्यकारी प्रधानमन्त्री भएको चाहिँ जाति नै हो, तर त्यसको पनि डिमेरिट्स तपाईँलाई यहीँ बताइदिन्छु। त्यो निरङ्कुश भयो भने चाहिँ कता जाने हो, समस्या हाम्रो भेजामा छ, कार्यकारीमा होइन।
अन्त्यमा अब हामीले कुरा स्पष्ट नै भइसकेको छ। अन्त्यमा जाँदा जाँदै हामी जनताहरू सबै दोष जति नेतामा लाउँछौँ, तर आफूतिर चाहिँ हामीले हेरेका छैनौँ। यसमा तपाईँ कसरी विश्लेषण गर्नु?
कस्तो राम्रो कुरा गर्नुभयो, अब रुइने भयो। म आर्मी हुँ, रुनु हुँदैन भनेको छ। आँसु आयो भने नाकबाट भित्र मुखमा ल्याएर निल्न सिकाइदिएको छ हामीलाई गुरुले। किनभने आँसु आयो भने धुन्धला हुन्छ, उसले चाहिँ गोली हानेर ठटाइदिन्छ, तैँले लडाइँ जित्ने त त्यस्तै हो, तैँ उतै उल्टिहाल्छस्, त्यसैले रुनु हुँदैन, बरु लडाइँ हारिस् भने फर्केर आइज, फेरि लडौँला, तर मर्न चाहिँ नमर भनेको हुन्छ। त्यसैले हामी आँखाबाट रुँदैनौँ, आँखाको आँसु नाकभित्रबाट मुखमा ल्याउने हामीसँग आइडिया हुन्छ। अब यो चाहिँ तपाईँले कस्तो खतरनाक प्रश्न सोध्नुभयो भने हामी जनता यस्ता के भन्ने, अब जनतालाई गाली गरौँ भने गाली गर्न मिल्दैन फेरि। अब हामी जनता चाहिँ अब मदन कृष्ण र हरिवंश आचार्यको रसरङ भन्ने कार्यक्रम 2038-39 सालमा रेडियो नेपालबाट आउँथ्यो। त्यो शब्द चाहिँ मैले कोट गर्छु र यो यसको कपिराइट हरिवंश मदन कृष्ण दाईहरूसँगै हुन्छ। नेपाली जनता चढ्न पनि हुने, जोत्न पनि हुने, त्यसका गोबरले पोत्न नहुने के हो भन्दा गाउँ खाने कथा भन्ने आउँथ्यो रसरङ कार्यक्रममा। र त्यो कार्यक्रम सुन्नलाई मान्छेको यति भिड लाग्थ्यो कि त्यो कार्यक्रम फेरि सेन्सर गर्नु पर्थ्यो, त्यो त सिधै चलाउन पाइँदैन थियो। हामी पनि चढ्न पनि हुने, जोत्न पनि हुने, हाम्रा गोबरले पोत्न नहुने जनता भएकै कारणले राजनीतिज्ञहरूले यस्तो अनाचार गरेका हुन्। हामीलाई यत्रो एयरपोर्टबाट एक दिनमा एकजनासँग 3 लाख घुस खाएर 400 जनालाई पठाएर दिनमा 1200 लाख यानि कि 12 करोड घुस खाएर 10 महिना त केपी ओलीकै सरकार भयो। यो कहिलेदेखिको होला, कहिलेसम्म चल्छ होला? एउटा टिकट 35,000मा पाउने कुरा 70,000मा बेचेर गरिब नेपालीको डोनाल्नु सेकेको छ। हामी कहीँ निस्किँदैनौँ। भारतमा 1.5 रुपियाँ पोहोर साल पेट्रोलियम पदार्थमा तपाईँलाई चाहिँ भाउ बढ्दाखेरि भारतमा झन्डै आगो लागेको थियो। भारतमा एकजना बहिनीलाई बलात्कार गरेर चल्ती बसमा बलात्कार गरेर फ्याँकिदिए, त्यो बहिनीको फ्याँकेको कारणले त्यसको ठक्करबाट मृत्यु भयो। भारतमा 1.5 महिनामा दिल्लीमा जाम गरेर भारतमा मृत्युदण्डको सिस्टम ल्याए बलात्कारीहरूलाई।
त्यसैले नेपाली जनता हामी चढ्न पनि हुने, जोत्न पनि हुने, त्यसका गोबरले पोत्न नहुने हौँ। एक दोस्रो कुरा, हामी कर्मचारी पनि खराब छौँ नि। नेतालाई मात्रै दोष दिएर हुँदैन, नेताले पोलिसी बनाउँछ, कर्मचारीले लागू गर्छ। म करिब जिन्दगीमा 17-18 पटकसम्म सरकार विरुद्ध बहालुवाला सरकारको अधिकृत भएर विभिन्न अदालतमा, उच्च अदालत, पुनरावेदन अदालत, सर्वोच्च अदालतमा 17-18 पटक गएँ होला। तपाईँलाई कर्मचारी भएर आफ्नै प्रधानमन्त्री आफ्नै सरकार विरुद्ध म 17-18 पटक चाहिँ अदालतमा गएर लडेको छु। किनभने यो सिस्टम गलत भयो, यो प्रधानमन्त्रीले भनेको मिलेन, यो सरकारले भनेको मिलेन, यो कानुनको चाहिँ गलत अनर्गल प्रचार प्रसार भयो भनेर। त्यस कारणले हाम्रा कर्मचारीले त्यही हिसाबले नेताले भनेको कुरा नमानेको भए हुन्थेन। तपाईँलाई यहाँ अर्को कुरा भन्छु, तीर्थ भट्टराईले एक्लै 1200 लाखको घुस आफैले पचाउन सक्छन् एयरपोर्टमा। यो कुरा सहसचिवले मात्रै गर्न सक्छ। म यो कुरा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्छु, केपी शर्मा ओलीज्यू, तीर्थ भट्टराई सहसचिवले मात्रै दिनमा 400 वटा टुरिस्ट भिसा बनाएर मान्छेलाई युरोप छिराएर एउटा टाउकाको 3 लाख घुस खान सक्छ, 1200 लाख उठाउन सक्छ। त्यसको पछाडि को को छन् तिनलाई खोजी गर्नु पर्दैन, त्यसको संसदीय छानबिन समिति गठन गर्नु पर्दैन। रविको जस्तो, रविलाई जसरी संसदीय छानबिन समिति गठन गरियो त्यस्तै छानबिन समिति धनराज गुरुङ, अञ्जला कोइराला, धनराज गुरुङकी श्रीमती, देवकुमार नेपाली, गीता बस्नेत, माया राई, यिनीहरूलाई छानबिन गर्नु पर्दैन। त्यस कारणले हामीले गणतन्त्रको चरम दुरुपयोग गरिसकेका कारणले र हामीले गणतन्त्रमा मच्चाएको अनाचार, दुराचार, अत्याचार, भ्रष्टाचार, कुशासनको पराकाष्ठा भएकाले राजतन्त्रको माग भएको। म राजतन्त्रवादी पनि होइन, गणतन्त्र विरोधी पनि होइन। त्यस कारणले यो चाहिँ जनता हामी चाहिँ नउठ्नु पनि त्यो गलत कुरा हो। भारतमा मैले तपाईँलाई दुईटा उदाहरण भने, हामी नेपाली जनता चढ्न पनि हुने, जोत्न पनि हुने, हाम्रा गोबरले पोत्न नहुने जनता भएकै कारणले यस्तो भएको। तपाईँलाई बहालवाला कर्मचारीमा तपाईँले मैले जस्तो सबैले भिडेको भए आज यस्तो दिन देख्नु पर्थेन नि। यो सहकारी, म चाहिँ सहकारी प्रशिक्षण केन्द्रमा 2062 सालदेखि झन्डै 3 वर्ष बसेको थिएँ। त्यही बेला मैले यो सहकारीमा ठगी छ, यो कारवाही गर्नु पर्यो भन्दा मेरो 13 महिनामा 3 ठाउँ सर भयो। त्यस बेला माधव कुमार नेपाल प्रधानमन्त्री थिए। हेर्नुहोस्, सहकारीको मुद्दा मैले 62-63मै पत्ता लगाएर यो यसमाथि कारवाही गर्नुपर्छ भनेको 82मा आएर अहिले नाटक गर्छन्, 20 वर्ष भयो कि भएन। त्यस्तै गरेर विभिन्न ठाउँमा मैले विभिन्न कुरा उठाएको छु। हाम्रो देशमा राम्रा मान्छे छन्, तर राम्रा मान्छेलाई ठाउँमा आउन दिँदैनन्, जनताले राम्रा मान्छेलाई फेभर गर्दैनन्, तिनै भ्रष्टाचार गर्ने, तिनकै कमिसन खाने, त्यसैबाट पार्टी चल्ने। अब मैले प्रधानमन्त्रीकी श्रीमती परराष्ट्र मन्त्री आर्जु राणाको खुदका उहाँको बाइट भिडियोस देखेको छु। मेरो छोरो धनीको छोरो होइन, उसले के गरेर खान्छ त, अलिअलि पेसा व्यवसाय त गर्नु पर्यो नि भनेको सुनेको छु, सुनेको होइन देखेको छु भिडियोमा। प्रथम महिला भनिन्छ हाम्रो प्रधानमन्त्रीको श्रीमतीलाई। अब प्रथम महिलाले मेरो छोराले पनि पेसा व्यवसाय गर्नुपर्छ, ह्यान त्यान गर्नुपर्छ भन्ने भनेको प्रश्न सुनेको छु र भिडियोमा भाइरल पनि छ, तपाईँहरूले पनि खोजेर हेर्नुहोला।
समग्रमा भन्दाखेरि देशमा नेता मात्र दोषी छैनन्, कर्मचारी मात्र दोषी छैनन्, समग्र जनता सहित नेता कर्मचारी दोषी छन् भन्न खोज्नु भएको हजुरले।
कस्तो राम्रो कुरा गर्नुभयो, तर त्यसको भाग चाहिँ तलमाथि पर्छ नि त। जनता 5% दोषी होला, कर्मचारी 15% दोषी होला, 20% भयो, 80% त नेता दोषी छन्।